माननीय शिक्षा मन्त्री सुमना श्रेष्ठले तालिएको टी-सर्ट लगाउनु भएको फोटो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। राप्रपाका प्रवक्ता माननीय ज्ञानेन्द्र शाहीले सस्तो लोकप्रियताको लागि नाटक गर्नु भएको छ भनेर उहाँले टिप्पणी गर्नुभएको छ। के शिक्षा मन्त्री माननीय सुमना श्रेष्ठले तालिएको टी-सर्ट लगाएर सस्तो लोकप्रियताको लागि नाटक गर्नु भएकै हो त? तालिएको टी-सर्टको विषयलाई लिएर राजनीतिक दलका नेताहरू तथा राजनीतिज्ञहरूले के कस्तो टीका टिप्पणी गरिरहेका छन् त? र शिक्षा मन्त्री माननीय सुमना श्रेष्ठले एक महिनाको अवधिमा के के राम्रो कामहरू गर्नुभएको छ त? आजको यस भिडियोमा यिनै प्रश्नहरूको वरिपरि रहेर कुराकानी गर्नेछौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। एका बिहानै सबेरै उठेर आफ्नो नित्यकर्म गरेर माननीय शिक्षा मन्त्री सुमना श्रेष्ठ आफ्नो दराजबाट कपडा निकालेर लगाउनुहुन्छ र उहाँ कपडा लगाएर इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा घर दैलो कार्यक्रम गर्नको लागि उहाँ फिल्डमा जानुहुन्छ। इलाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा वैशाख 15 गते उपनिर्वाचन भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार बन्नुभएको छ मिलन लिम्बू र उहाँलाई जिताउनको लागि माननीय शिक्षा मन्त्री सुमना श्रेष्ठ घर दैलो कार्यक्रममा जानुभएको छ। र घर दैलो कार्यक्रम गरिरहेको अवस्थामा उहाँकै एकजना क्यामराम्यानले उहाँको फोटो क्यामेरामा कैद गर्छन् र उक्त फोटो फेसबुकमा अपलोड गर्छन् र फेसबुकमा अपलोड गरिसकेपछि त्यो फोटो भाइरल हुन्छ। त्यो फोटो भाइरल हुनुको पछाडिको कारण के थियो भने माननीय शिक्षा मन्त्री सुमना श्रेष्ठले लगाउनु भएको टी-सर्ट च्यातिएको थियो र त्यो च्यातिएको भाग तालिएको थियो। तालिएको भागलाई हाइलाइट गरेर सामाजिक सञ्जालमा अन्य प्रतिपक्षी दलका नेता तथा कार्यकर्ताहरूले अपलोड गरेर त्यो टी-सर्टलाई ट्रोल बनाउँछन् र माननीय शिक्षा मन्त्री सुमना श्रेष्ठले तालिएको टी-सर्ट लगाउनुको फोटो ट्रोल बनाइसकेपछि राप्रपाका प्रवक्ता माननीय ज्ञानेन्द्र शाहीको नजर जान्छ र उहाँले पनि उक्त फोटो निहालेर हेर्नुहुन्छ र शिक्षा मन्त्रीले लगाउनु भएको टी-सर्ट टालिएको देख्नुहुन्छ र उहाँले उक्त तालिएको टी-सर्टको विषयलाई लिएर आफ्नो फेसबुक पेजमा एउटा पोस्ट राख्नुहुन्छ र उहाँ लेख्नुहुन्छ, सस्तो लोकप्रियताको लागि यति धेरै नाटक नगर्नुहोस्। अमेरिकाको एमआइटी युनिभर्सिटीमा 76,54,000 भन्दा बढी फी तिर्न सक्नेले 350 रुपैयाँ पर्ने टी-सर्ट किन्न नसक्ने, यो सब नाटकै हो। काठमाडौँमा महँगो गाडी चढ्ने, एनजिओमा 3 लाख भन्दा बढी तलब खान सक्ने, शिक्षा मन्त्रीको रूपमा 90,000 मासिक तलब खान सक्ने, आफ्नो विदेशी श्रीमानसँग 5 स्टार होटलमा बसेर दैनिक 20,000 रुपैयाँको डिनर खान सक्ने हैसियत भएको व्यक्तिले जाबो 350 रुपैयाँको टी-सर्ट किन्न नसक्ने भनेर प्रश्न गरेका छन्। यो सब सस्तो लोकप्रियताको लागि, इलामे जनताहरूको मत भजाउनको लागि यो स्ट्यान्डबाजी गरेको भनेर उनले टिप्पणी गरेका छन्। अर्को राजनीतिज्ञ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग चुनाव लडेका सागर ढकाल पनि त्यही कपडाकै विषयलाई लिएर आफ्नो फेसबुकमा एउटा पोस्ट राखेका छन्। कपडाको कुरा जनचेतना र जलवायु परिवर्तनसँग सम्बन्ध राख्दछ। उनले लेखेका छन्, मलाई खान र लगाउनमा त्यति शौक छैन। कहिलेकाहीँ 2-3 दिनसम्म भोकै बसेर पनि काम गर्छु र प्राय पुरानो कपडा नै खरिद गरेर लगाउने गर्छु। नयाँ लुगामा मेरो त्यति शौक छैन भनेर लेख्नु भएको छ। सुरुवाल देखाएको फोटो फेसबुकमा राख्नु भएको छ। पेरुमा रहँदा यो सुरुवाल मैले अरूले लगाएको सुरुवाल खरिद गरेर पुरै धोएर पूर्ण रूपमा स्टरलाइजर गरेर अरूले लगाएको लुगा लगाउँदा के बिग्रिन्छ? फाटेको भए सिलाएर लगाउँदा के बिग्रिन्छ? सबैले नयाँ लुगा लगाउँदै फाल्दै गर्ने हो भने तपाई हाम्रो आर्थिक अवस्था के होला र जलवायु परिवर्तनमा के असर पर्ला? अहिले विश्वमा कपडा उत्पादन गर्ने उद्योगहरूबाट मात्रै करिब 10% कार्बन उत्सर्जन भइरहेको छ। राप्रपा लगायत अन्य राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूले सुमना श्रेष्ठले लगाउनु भएको तालिएको टी-सर्टको विरोध गर्नुभन्दा पनि सस्तो कपडा लगाउँ, पुरानो कपडा लगाउँ र आर्थिक बचत गरौँ र पर्यावरणको संरक्षण गर्नमा टेवा पुर्याउँ भन्ने एउटा अभियान चलाउनु पर्ने हो। तर उहाँहरूले त्यसलाई नकारात्मक टिप्पणी गरिरहेका छन्। लुगाको देखासिकी गर्नुभन्दा पनि मानसिकतामा परिवर्तन ल्याउन जरुरी हुन्छ।
किन्न नसक्नेले मात्र अरूले लगाएको लुगा किनेर लगाउनु भनेको यो गलत मानसिकता हो। राम्रा राम्रा र महँगो लुगा लगाउँदैमा कोही महान हुँदैन। धनगढीका मेयर गोपाल हमालले कपडा बैंक स्थापना गर्नुभएको छ। जोसँग बढी कपडा छ भने कपडा बैंकमा कपडा दान गर्नुहोस् र जोसँग कपडा छैन भने यो कपडा बैंकबाट कपडा लगेर लगाउनुहोस् भन्ने किसिमको अभियान चलाउनु भएको छ। यो अभियान मानवीय हितको लागि चलाएको अभियान हो र यो वास्तविक मानवीय धर्म हो र वास्तविक सेवा पनि हो। र यस्तो किसिमको अभियान नेपालको प्रत्येक सहरमा चलाउन आवश्यक छ भनेर सागर ढकालले भनेका छन्। मानिसको साइकोलोजीको बारेमा थोरै कुराकानी गरौँ। यदि तपाईँले लगाउनु भएको टी सर्टमा एक ठाउँमा प्वाल छ भने तपाईँको ध्यान त्यो टी सर्टको प्वालमा जान्छ, टी सर्टको राम्रो भागमा तपाईँको ध्यान जाँदैन। त्यस्तै माननीय शिक्षा मन्त्री सुमना श्रेष्ठले राम्रो काम पनि गर्नुभएको छ, तर मानिसको अहिले ध्यान राम्रो काममा छैन। उहाँले तालिएको टी सर्ट लगाउनु भएको छ र उहाँले लगाउनु भएको तालिएको टी सर्टमा मात्र मानिसको ध्यान गइरहेको छ। माननीय शिक्षा मन्त्री सुमना श्रेष्ठले राम्रो कामहरू पनि गर्नुभएको छ। नयाँ शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै 77वटै जिल्लामा पाठ्य पुस्तक पुगिसकेको छ। शिक्षण पेसामा आबद्ध भएका शिक्षक शिक्षिकाहरू कुनै पनि राजनीतिक दलको कार्यकर्ता बन्न नपाइने ऐन ल्याउनु भएको छ र विद्यार्थीहरूलाई विद्यार्थी राजनीति गर्न मात्र होइन, विद्यार्थीहरूको सिप विकास गर्नको लागि र उनीहरूमा दक्ष जनशक्ति निर्माण गर्नको लागि उनीहरूमा राज्यले खर्च गर्नुपर्छ भन्ने आवाज पनि उठाइरहनु भएको छ। त्यसकारण आदरणीय दर्शक महानुभाव, कपडा लगाउँदैमा कोही महान हुँदैन र कपडा लगाउँदैमा मान्छेको सोच पनि परिवर्तन हुने होइन। राम्रो कपडा लगाउँदैमा मात्र मान्छेको महान सोच हुन्छ भन्ने गलत मानसिकता हो। राम्रो कपडा लगाउनु भन्दा पनि आफ्नो सोचमा सकारात्मक परिवर्तन ल्याउन जरुरी छ। मान्छे कपडाले होइन। दार्शनिक थोरोले भन्नुभएको छ, पुरानो कोट लगाऊ नयाँ पुस्ता किन। आदरणीय दर्शक महानुभाव, माननीय शिक्षा मन्त्री सुमना श्रेष्ठले तालिएको टी सर्ट लगाउनु भएको छ। त्यो फोटोलाई ट्रोल बनाउनु भन्दा पनि उहाँले राम्रो काम गर्नुभएको छ, त्यो राम्रो कामको हामीले तारिफ र चर्चा परिचर्चा गर्नुपर्दछ। त्यसकारण सकेसम्म पुरानो कपडा लगाउँ र आफ्नो सोचमा र आफ्नो क्षमतामा वृद्धि गर्नको लागि लिडरसिपसँग सम्बन्धित विभिन्न किसिमका प्रशिक्षण क्लासहरू लिउँ। यो नै आजको आवश्यकता हो। आदरणीय दर्शक महानुभाव, आजको भिडियो तपाईहरूलाई एकदमै जानकारीमूलक र सन्देशमूलक लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।